समय करिब दिउँसोको 3 बजिसकेको थियो र त्यसै क्रममा हामी त्यो पानी बनाउनको लागि हामी हाम्रो यो पानीको मुहानसम्म जानुपर्ने हुन्छ र लगभग दसैँ आइसक्यो। दसैँको लागि पानी नभएको कारणले पानी बनाउन हामी जाँदैछौँ। हाम्रो पानीको मुहानमा जानको लागि मेरो दाई हुनुहुन्छ पूर्व जनमुक्ति सेना कमरेड रञ्जन नरबहादुर नरे दाई र म चाहिँ हिँड्यौँ पानी बनाउनको लागि अगाडि बढ्दैछौँ।
हेलो लाल सलाम, सन्चै हुनुहुन्छ?
अँ भाइ, एकदम सन्चै छु म।
के छ त नयाँ नौलो अब?
नयाँ नौलो के हुनु भाइ, यस्तै छ, घरमा बसिया छ, काम गरेको छ, दुःख गरेको छ, घाँसपात त्यस्तै हो।
ल आउनुहोस् अघिबाट, पानी बनाऊँ झ्याम्म फाँडफाँड गरेर।
ल जाउँ त जाउँ दाजुभाइ, गफ गर्दै जाउँ।
यत्तिकैमा हामी दाजुभाइ कुरा गर्दै पुराना विगतका दिनहरूलाई सम्झिँदै चाहिँ पानीको मुहानसम्म पुग्नलाई गफ गर्दै अगाडि बढ्दैछौँ।
गाइस यो हाम्रो बाटो चाहिँ अलिक अप्ठ्यारो छ, यो जङ्गलै हो, भिरभिर बाटो छ। पहिला पहाडको बाटो यस्तै हो।
गाउँको बाटो, पहाडको बाटो त्यस्तै हो।
किनकि यो तपाईँको यो भिडियो तपाईँले नि मेरो भिडियो हेर्नुभयो भने पहिलाको भिडियो पनि देखिसक्नु भयो होला। पहिला मैले यहाँभन्दा माथि त्यो छाँगाको भिडियो पनि बनाएको थिएँ, वाटरफलको पानी पानी भिजेर। हो त्योभन्दा अलि नजिकै छ, त्यहाँ त पुग्न पर्दैन, तर बाटो चाहिँ अलिक अप्ठ्यारो छ। त्यो बेला त बर्खा भएर पानी परेर जुगै जुगा लाग्थ्यो। सो अहिले चाहिँ जुगा लाग्दैन है, अहिले चाहिँ त्यति चिसो छैन, अहिले पानी पनि परे छैन। बाटो देख्न सक्नु यस्तै छ। यता त बनमारा गाडी छ, यहाँ त राम्रो छ यो बाटो, अलि उता उताबाट अलि अप्ठ्यारो छ, भिड पनि छ यता चाहिँ। तर घाम चाहिँ चाँडै नै नलाग्ने है।
घाम चाहिँ त्यही हो, बिहान 9 बजीतिर लाग्छ, अनि
2 बजीबाट त औजाइहाल्ने, अस्ताइहाल्ने।
2 बजीतिर अस्ताइहाल्छ।
ऊ पारितिर यस्तो चाहिँ उतापट्टि यति फरक छ।
हाम्रो घर नि त्यस्तै हो।
हाम्रो पनि त्यस्तै छ। यो कुरिन भित्तातिर हेर्नु बेलुकैसम्म लाग्छ कि यतातिर।
ए कुरिन भित्ता त त्यो हाम्रो पहिला पहाड थियो नि, त्यस्तै हो, बिहान 7 बजीबाट बेलुका 5 बजीसम्म
बेलुकै सर्लक्कै लागिरहन्छ। त्यही भएर ताइलो छ नि, त्यति सुन्दो लाग्छ नि त्यो साइडतिर।
अहिले नि।
यस्तै छ गाइज। ल हिँड्दैछौँ, अब फेरि छोटो छोटो क्लिपहरू बनाइरहौँला।
हाम्रो गाउँ हाम्रो एकदम सुन्दर वातावरण, एकदम राम्रो छ।
यता यस्तै छ गाउँले जिन्दगी। अब गाउँको अब यस्तो कुना कन्दरामा हुर्केपछि काम पनि गर्नै पर्यो, के गर्ने, पानी पनि खानै पर्यो।
गाउँको अवस्था यस्तै छ हजुर।
पानी बनाउनु लागि आएको, अर्को पानी चाहिँ छैन त, भए पनि यो पर्सनल पानी हो, तरकारीहरूमा हाल्न पनि नपाइरहेको अवस्था छ। ल सो गाइज, मुख्य मुख्य पार्टहरूको म भिडियो हाल्नेछु। ओके, पुरै सङ्घर्ष गर्दै हामी चाहिँ यो ठाउँमा आइसकेको छौँ। हाम्रो पानीको मुहाननिरै आइसकेको छौँ साथीहरू। एकदमै झाडी झाडी बाटोलाई सिचल्दै सिस्नु छ साथीहरू, चाल्ने सिस्नु भने देख्न सक्नुहुन्छ यहाँनिर। यो बेसरी पोल्छ है यहाँनिर। यही हो हाम्रो, त्योभन्दा अलिक माथि पुग्नुपर्छ पानी लगाएको ठाउँ हाम्रो मुहान पानीको। अब यहाँ चाहिँ हामी जाँदैछौँ है, बाटो एकदमै गाह्रो छ, आथु थुथु सिस्नुले पोलेको अवस्था, बिरामी भएर। ओ गाइजहरू, बाटो बिर्सियो, पानी बनाउने ठाउँ यति पहाड छ माथि, बाटै अलमला पऱ्यो, यहाँ पहिरो गएको रहेछ पानीको बाढीले कता कता, गाह्रो छ हो। उही दुगुरुम दुगुरुम बाघ आउँछ फेरि। हो यताबाट छ्या छ्या छिमल्दै हिँड्नु त दाजु।
यहीँबाट के साथ यहाँबाट भन्नु त बरु त्यहीँबाट ठिक थियो त अघि।
त्यही हो बाटो नि, हेर्नु न जनयुद्ध लड्याएको पावर च्याट फाँड्दै हिँड्नु त। जे हो भने पूर्व जनमुक्ति सेना नेपाल हो नि त, होइन?
गाइजहरू हामी बाटो बनाउँदैछौँ।
धेरै झ्याडीको कारणले हामीले त्यो बाटो अनमलमा पऱ्यौँ। बाटो कुन हो, पहिलाको पुरानो गोरेटो बाटोहरू कुनै थाहा छैन।
सर्लक्क यही बाटो, बाटो चाहिँ
योबाट झन्
अब अन्धधुन्द तरिकाले चाहिँ उहाँ मुहानसम्म पुग्न पर्ने हुन्छ।
हो।
छैन।
घारी छ, सिस्नु नै सिस्नु छ, तर गाह्रो हुन्छ क्या बाटो पत्ता लगाउनको लागि, धेरै गाह्रो छ।
ठिक छैन, आउँछ अलिक
हामी ट्राई गर्दैछौँ है बाटो खोज्दै पुरानो बाटो पत्ता लगाउनको लागि।
होइन त, यो बाटो घारीको बाटो फाँडेर जानु पर्यो। ऊ त्यो गहिरा पुगेपछि त ट्याक्कै आइपुग्छ। त्यो गहिराबाट 2-3 स्टेप हिँडेपछि ट्याक्कै मोहन आइपुग्छ।
ओ यहाँ त छैन, यत्रो छाँगा छ त अनि। होइन यो त बरु त्यहीँबाट ठिक थियो नि, तलैबाट। यहाँ त यत्रो छाँगा,
ऊ त्यो ढुङ्गा निस्किनुपर्छ, ऊ त्यो ढुङ्गा
तलैबाट ठिक, यहाँ त काम छैन।
तलैबाट जाने।
यहाँ त यत्रो
ल हुन तलैबाट जाउँ।
खला छ यहाँ
हामी चाहिँ गलत बाटोतिर गएर त अहिले फर्किँदैछौँ, किनकि त्यो पहिरोको कारणले चाहिँ पहिरो गएको रहेछ।
बाढी आयो हातै।
पहिरोले चाहिँ धेरै पानी परेर पुरै खोला उभा, अनि हामी फर्केर फेरि अर्को बाटो जाँदैछौँ।
कताबाट गयो हामी?
तलै।
यहाँबाट निस्किन मिल्दैन जस्तो लाग्छ मलाई।
अब हेरिहाल्यो, फर्किने हो ल।
कहाँ ठ्याक यहाँसम्म आएर फर्किनु त कुरै भएन नि।
यही त हो, म नै
ऊ त्यो हो म दुखौँ वहाँनिर,
पोलो यार,
त्यो गहिरानिर
त्यो गएर भने तलैबाट थियो होला नि बाटो।
छैन नि तलबाट त। यस्तो कुना कन्दरामा कसरी जाने हो गाइजहरू? यहाँबाट अब हाम फाल्नु पर्ने अवस्था। पानी कल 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 बगिरह, कल कल
कल कल कल कल कल कल कल पानी
खोलाको पानी आथु। यस्तोबाट हिँड्नै सक्दैन म, फेरि चिप्लो न चिप्लो छ। यो क्यामेरा फुट्यो भने सकियो।
होइन, अलि अगाडि खोलीको पानी जसरी भई
झन्डै लडिका गाँठे त्यताबाट सजिलो यहाँ त सबै लेउ नै लेउ।
बाटोको त के कुरा गर्ने गाइज, एकदमै गाह्रो बाटो छ।
ए
अब यहाँसम्म त आइपुग्यो बल्ल बल्ल। यहाँबाट अब त्यहाँको पानीको मुहानसम्म पुग्नको लागि आज हामीलाई ठुलो चुनौती छ, कसरी पुग्ने थाहा
यस्तै छ गाईहरू।
बाटो त बिल्कुल बिल्कुल अप्ठ्यारो है।
छैन पुगिन्छ कि पुगिँदैन। यति झाडी छ कि झाडी छ कि।
बाटो
ए यस्तो वन छ, ठुलो वन के हो, कति राम्रो हेर्नु न, दुबो जस्तो पो छ त है।
त्यस्तै हो, खै के हो,
ठुलो हुन्छ, घाँस पनि हुन्छ,
पछि हुन्छ।
सानो हुँदै भन्दा पछि के हुने हो। लगाइ चाहिँ अर्को पल्लो गहिरामा गएर फेरि के छ, त्यतातिर गएर गफ गरिन्छ।
यो घनाघोर झाडीहरूलाई चाहिँ छिचल्दै पानीको मुहानसम्म पुग्न निकै कष्ट थियो। दाइ चाहिँ थाकेर म त जान्न भनेर बस्नुभयो र म मोबाइल छोडेर, यो मेरो क्यामेरा छोडेर चाहिँ त्यहीँ दाइलाई छोडेर म चाहिँ आफ्नै सुरले पानीको मुहानतिर गएँ। यो अँध्यारो घनाघोर झाडी जङ्गलमा चाहिँ डर लागेर हो या एक्लै भएर हो, टाइम पास गर्न लागि दाइ चाहिँ गीत गाउन लाग्नुभयो, म चाहिँ माथितिर थिएँ। अब एकैछिन यो गीत सुनौँ है त।
झरनाको चिसो पानी है जाडैमाथि टाल पर्यो। नमस्ते गाइजहरू।
सुन्नुभयो यो गीत कस्तो लाग्यो तपाईँहरूलाई, कमेन्ट गर्नुहोला। नरु दाइले दुई तिनवटा गीत भनेर भ्याउँदाखेरि मैले चाहिँ माथि गएर पानीको मुहान सफा गरेर चाहिँ पानी जोडेर आइसकेको थिएँ र यत्तिकैमा पानी वहाँबाट जोडेँ, तर यतासम्म चाहिँ पानी नआएको अवस्था, पानी आउन सकेन र अब हामी चाहिँ भयो, अब राति नै भयो, अब भोलि दाइ र बुवालाई पठाउनु पर्छ भनेर हामी चाहिँ छिटो छिटो दाजुभाइ गफ गर्दै गफ गर्दै झऱ्यौँ।